अब फुपूको घरमा गएर टक्क टिका लाएर आउने हो। हो फुपूले ए मेरो छोरा र छोरी वाउ।
खै पैसा चाहिँ
लु अब चेलीले नसकेपछि त माइतीहरू निहुरिनु पर्यो नि त यसरी। बहिनी त कति मिलेको नि, मिली मिली पो गर्दै रहेछ त। Hi everyone, welcome to my YouTube channel. हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ साथीहरू। अनि आज चाहिँ भाइ टिका
नमस्ते।
आमा
ह्याप्पी त मेरा भाइ टिका।
भन्नुहोस् फेरि
ह्याप्पी भाइ टिका।
नमस्ते। अनि हजुर कहाँ हिँड्नु आँट्नु भएको बेबी?
भाइ टिका त
हजुर फुपूको घर। आज चाहिँ अब भाइ टिकाको दिन आज हतार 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 भयो। अनि 9-10 बज्नु आँट्यो नि त। अनि नानीहरूलाई पनि अब उतातिर फुपूको घरतिर पठाउँदैछु। अनि साथीहरू अब दुःखको कुरा चाहिँ अब म चाहिँ यसपालि हामीलाई चाहिँ जुठो परेको छ मेरो माइततिर अनि माउलीतिर होइन सबैतिर। अनि मेरो घरतिर त अब चल्छ नि त। अनि त्यही भएर नानीहरूको चाहिँ अब तिहार हो, हाम्रो चाहिँ एकदम स्याडनेस छ यसपालिको। फेरि अब मेरो माइती मेरो कान्छा काकाको छोरा चाहिँ अब भाइ चाहिँ खसेको छ। अब के गर्नु साथी, अब यस्तै हो होइन। अनि यसपालि चाहिँ मेरो भाइको चाहिँ बारेको नि त मैले अब दसैँमा टिका पनि लाइनँ होइन। अनि दसैँमा टिका पनि लाइनँ। अनि मेरो नानीहरूले चाहिँ अब हुन्छ मैले चाहिँ माइतीको बारेको माइतीको तिहार बारिसकिसकेपछि अब दसैँ पनि किन लाउने भनेर मैले चाहिँ बारेँ यसपालि। अनि फुपूको घर जानु आँटेको छ मेरो छोरा चाहिँ, ऊ पनि फुपूको घरमै गएर ए होइन होइन नानी अनि मैले फुपूकोमा जहाँ गएर चाहिँ फुपू भदैनीले एकै ठाउँमा लाउने। लु नानीहरू चाहिँ अब आमाले पुऱ्याइदिनुहुन्छ फुपूकोमा। फुपूको घर चाहिँ तल छ, आपाले पनि पुऱ्याइदिनुहुन्छ होला। आपाले पुऱ्याइदिनुहुन्छ अरे कसले? सफारी। लु अब फुपूको घरमा गएर टक्क टिका लाएर आउने हो। हो फुपूलाई पैसा दिनुपर्छ नि फेरि आमा
चोको बाई मामु
चोको पाइ दिनुहुन्छ। ल मेरो ए मेरो छोरा र छोरी वाउ।
ले खै पैसा चाहिँ हाम्रो
ऊ आमाले राख्दै दिनुभएको छ। यता हेर न अब जान्छ फुपूको घरमा बहिनीले र मम्मी ऊ बाटो लागिसक्नुभयो पुऱ्याउनु, नाति नातिनी पुऱ्याउनु। अनि फुपूले र बहिनीले एकैचोटि उसलाई चाहिँ जन छेक्नुहुन्छ। अनि श्रीवान्छी बहिनीकोमा जान्छ छोरा हो। हो श्रीवान्छी अनि श्रीवान्छी बहिनी पनि अब उतातिर विराटनगरतिर छ। अनि विराटनगरबाट चाहिँ आउँछ ठिक्क उनीहरू पनि। अनि ठिक्क उनीहरू पनि निस्किन्छ क्या साथी। त्यही भएर चाहिँ ल के गरेको तिमी आफै कुदाएर जाने हो? मेरो छोराले कहिले मलाई कुदाउँछ यसरी। ल ल ए ले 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 गए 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 गए, अब सबैजना गयो।
पानीमा डुबाउँछ यो।
ल सानो ब्याग भिर न, सानो ब्याग भिर्नु न ब्याग। आम्मा लु गयो। ए हेलमेट लगाएर जान्छौ? हेलमेटै लगाएर जानु आँटो। लु बाई बाई, माला लाएर आउनु। अब
मामुलाई बाई बाई गरिदेऊ लु। बाई बाई गर्नु अहिले एकछिन फेरि
ब्लग छ नि हौ भाइ। अनि यो भाइटिकाको त लाउनै पर्यो नि होइन? लु गर न लु। ल गाइस सो है भाइको पनि सफारी आमी घुमी कति हँस। अनि मुख चाहिँ नदेखाउनु भएको अरे वास्तवमा। त्यहाँ सिर्जना राई भ्लगमा हेर्नु होला, तपाईँको सफारी दामी निकालिदिएको छु मैले। भन्नु त हाम्रो तिपा
कसले को?
हेलो भन्नु न, भिडियो हेलो भन्नु न।
हेलो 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 हेलो
हाम्रो तिपा चाहिँ गाईघाटबाट आइसक्नु भएको छ होइन तिपा?
हजुर, गाईघरबाट आएको।
चेलीको हातको टिका लाउनु नि आइसक्नु भइसक्यो। अनि हाम्रो तिम्मा पनि चिडिक्क परेर नुहाइ धुवाइ गरेर पुरा बस्नु भएको छ होइन तिम्मा? बिरामी पनि अलिकति अलिक ठिक्क अलिक हल्का भएको छ।
के ठिक
ठिक भएको छैन? छैन, हात हुँदैन,
हातै हुँदैन, पुरै ड्याम्मै टेक्नु हुँदैन। ड्याम्मा त टेक्छु नै, यो हात चाहिँ त मान्दैन नि।
मान्दैन। अनि टोइलेटहरू गर्नु पनि लजाउँछ होइन तिम्मा?
अँ
तिम्माको त टोइलेट गर्नु पनि लजाउँछ अरे। गर्नुभयो?
अँ
ल हाम्रो तिप्पा बुवाको चाहिँ चेली उहाँै हुनुहुन्छ है, एकमात्र चेली गाइस। अनि चेलीले चाहिँ यहाँ ठिक पारिसक्नु भएको छ, देख्न सक्नुहुन्छ। वाउ। ल हाम्रो यसपालि फुल चाहिँ यस्तै छ, जिन्दगीमै तयार हुँदैछ है। टोपी सबै टक्क। अब हामी चाहिँ अब रेडी पारिदिँदै हुनुहुन्छ हाम्रो नानाले चाहिँ, ठुलो
त्यो टोपी त पर्दैन होला हौ।
धेरै टिका पर्ने हो भने बिमारी मान्छे सक्दैन क्या बिचरा, घुम्नु पर्दैन, बसी बसी नै टिका लगाइदिनु पाएको।
नानाले चाहिँ। ल ठिक छ त, अब बिरामी भएपछि त्यस्तै त हो त होइन तिपा? ल यहाँ हिसाब मिल्दै छैन। के भन्नुभयो अरे दिदीले, के भन्नुभयो अरे मामुले मम्मीले? एउटा
एउटै पैसा एउटै पैसा भेटाएर घुमाएर
तै दे कि दे भन्नुहुन्छ होइन भान्जा? कति हँसाउनु भएको।
हो किन भन्नु, गिफ्ट हेरेर दिने भने होइन,
हजुर गिफ्ट हेरेर कहाँ गिफ्ट हेर्नु भ्याउनुहुन्छ भान्जा? भन्नु त, गिफ्ट हेर्नु भ्याइँदैन नि।
यो फाल्टो ठाउँमा राखिराख्ने हो क्या।
भोलि पर्सि केही हुँदैन क्या, भोलि पर्सि होइन, भोलि पर्सि कमाएपछि अलिकति उयो भएपछि हुन्छ क्या। त्यो धेरैको छ भने पनि केही हुँदैन क्या, आफ्नो चेलीहरूले दियोस् न त केही हुन्छ त, कमाउने भएपछि दिने हो।
पैसा धेरै धेरै दिनुपर्ने छैन।
गिफ्ट हेरेर दिनुहुन्छ दिने भन्नुहुन्छ कि, अब गिफ्ट हेर्नु त कहाँ पाइन्छ त, पाइँदैन नि त्यहाँ। त्यही चेलीहरू
बियर सेयर दियो भने बोकेर ल्याउनु, म तँलाई पैसा दिन्छु।
आयो बुवाले आयो, हाम्रो बुवा पनि ट्रिक आयो
के होइन, आफ्नो भएको ल्याउने मासुहरू बियरहरू लिएर आएछ, त्यो त आज त भएको उनीहरूले पोका बनाएको थियो। म पैसा
आयो हँसाउनु आयो। अब सुरु हुनु आँट्यो हाम्रो चाहिँ साथीहरू, कोकुले लगाइदिनुहुन्छ अब
मेरो पालो जान छोड्यो कि
अलिक उता सर्नु, अलिक अगाडि सर्नु।
फुपूले तिमीहरूले बुवाहरूलाई। ल ल
यो एकताल अगाडि
राख्नु न, पर्दैन।
पूजा गर, छोरीले पूजा गरेर दिन्छ
थोरै थोरै यी पूजा गर।
नाति गर्नु न नाति।
यहाँ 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 यहाँ
ल
जुनामा के यहाँ ओखरलाई
दुनामा यिनीहरूमा होइन। ए तिनचोटि गर। शैतान शैतान सबै पर पर हराइजाओस् भनेर, दुःख कष्टहरू सबै हराइजाओस्।
ल है, हाम्रो बुवा र तिपालाई चाहिँ तिमीले
भयो, अब भयो।
सिधी विधि तरिकाले गर्दै हुनुहुन्छ।
अब यो
ल
यसको को छ त अहिले त्यहाँ?
तिलजोलाई यहाँ हाल्नु,
ल
सबै छ नि।
यहाँ झ्याप झ्याप पार्नु।
अर्को म ठिक काम
ल
ओखर यहाँ ओखरलाई यहाँ झ्याप झ्याप पार्नु।
होला, मुख
ल है
बाटो
यहाँ राख्नु,
ल,
बढीको सबै कुराहरू उहाँले सम्झेको छौँ।
यो राख्नु यो। अब यसले
त्यसलाई पूजा गर्दै तैँले फुटाइदिएन हुन्छ त, पूजा गरेपछि त हुन्छ त।
यसले
तैँले त्यो लोहोरो उठाइन
ओखर फुटाउनु हुनुहुन्छ अब तिमीहरूले बाहिर गएर आउनु ल, आउनु।
पर्दैन होस्,
पर्दा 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 त्यही बस्छ बस्छ दिदीले पुऱ्याइदिनु
भयो
सबै
उसले फुटाउँछ
त्यहाँ वेदी सक्यो
ल ल
हुन्छ, बस।
हुन्छ। अनि त्यहाँदेखि त्यसलाई हामी चाहिँ सकिहाल्छौँ।
बाउहरूलाई हामीले हालिदिनुहुन्छ नि।
हुन्छ, तिमीहरूले हात लगाइदिनु,
पहिला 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 त मलाई दाग लाग्छ।
पहिला तिमालाई छुन लाउनु,
लु यहाँ दाहिने हातले
तिमीहरूले
तिमा यहाँ लाउनु, यहाँ यहाँ यहाँ।
यहाँ सानो चाहिँ लगाइदिनु, चिम्टे पक्रिनु न, पक्रेपछि त
खै तिमीले त समातेपछि त समाते समाते यहाँ
अब त तिमीले लगाइदिँदा हुन्छ।
एक डबल लगाइदिन्छ, अनि त्यहाँदेखि तैँले लगाइदिनु।
अब त मिलाइदियो,
लु अब तँ लगाइदिनु, हुन्छ
म लगाइदिनु हुन्छ।
अब तैँले मिलाइदियो।
हुन्छ, तैँले हुन्छ हुन्छ, सिधा सिधा लाउने होइन।
अब
ल, यहाँ चाहिँ पुरा लाउँदै हुनुहुन्छ। हाम्रो कोको तिम्माको चाहिँ हात लाग्दैन, त्यही भएर तिम्माको हातले सुरुमा लगाएर चाहिँ अनि नानाले मिलाइदिँदै हुनुहुन्छ बुवाहरूको टिका है त साथीहरू। यसरी हाम्रो घरमा चाहिँ यस्तै यसरी नै मनाउँदैछौँ हामीले यसपालिको।
भयो भयो हुन्छ,
सबै झऱ्यो तेल पो भएर
भयो त हुँदैछ।
भयो भयो।
किन पशुपति बसेन क्या, त्यही भएर।
ल
कानमा पनि लगाइदिनुपर्छ।
न कानमा चाहिँ लाउनुपर्छ।
कानको उसमा
तिम्मा तपाईँको हातै मऱ्यो होइन?
मऱ्यो, मान्दै मान्दैन, मऱ्यो।
होइन मरेको? मर्ने मान्छे मान्छे त मरिन्छ, हात मरोस् न है।
मानेको छ कि
तिमीहरूले सुरु गरिदिनु भयो नि त, तिमीकै हो यो, तिमीकै नामको त हो यो।
मर्दाखेरिको सास भनेर चाहिँ चेलीले बाटो खुला
पर्छ नि।
आज हामीलाई ज्यामाराजबाट छुट्टा गरेको थियो त्यसले
गरे के।
हो तिम्मा ज्यामाराजबाट छुटाउनु भयो बुवाहरूलाई भाइहरूलाई। अब आनन्द हुने भयो हाम्रो तिमीलाई, आज राम्रो निन्द्रा लाग्ने भयो होइन?
लाग्छ।
लाग्दैन?
अहिले कराउनु थाल्छ होला, कता आँखा देखिन भन्छ। अनि अब हामी आँखा देख्नु छोड्यो, उसलाई पनि आँखा देख्नु दिएन भने पिर भएर।
निन्द्रै पुग्दैन अरे नि त यिनीहरूको।
अनि कसरी 50 खेप राति कराएको कराएको गर्नु त नि।
हातले
मात्नुहुन्छ किन?
हातले भ्याउ पाउँदैन हाम्रो तिम्माको, के गर्नु बुढाबुढी भएपछि यस्तै हो
यसरी टाउकोमा
हातमा चाहिँ यसो टाउकोमा पुऱ्याइदेऊ न।
साथीहरू, के गर्नु यस्तै छ जिन्दगीमा। ल
लु भयो भयो लु भयो।
ल भयो।
भयो भयो, हामी बनाउँछौँ।
सम्हाल्नु है।
ल टोपी लगाइदिँदै हुनुहुन्छ हाम्रो तिम्माले चाहिँ बुवा र तिप्पालाई। ल अब चेलीले नसकेपछि त माइतीहरू निहुरिनु पर्यो नि त यसरी।
लु भयो भयो, छोडिदेऊ, ल छोडिदेऊ, छोडिदेऊ न।
लानै खोज्छ हाम्रो तिम्माको हात यो एउटा लाग्दैन क्या साथी, यो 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 चाहिँ चेपिहाल्छ।
नानालाई एउटा हातले दुइटै पक्रेर
ल ल
अब त्यो
ला कस्तो
ल यो हात नचलेर क्या।
लु छोडिदेऊ।
तैँले लगाइदियो भयो, तैँले
ल
तपाईँ लगाइदिनु
लगाइदियो हुन्छ, भयो भयो भयो, मखमली लगाइदियो भयो, तैँले लगाइदिँदा हुन्छ
हुन्छ दिपा
हुन्छ हुन्छ।
हुन्छ हुन्छ, तैँले लगाइदियो। मखमली भयो क्या हामीलाई, भइहाल्यो। ए हो मखमली फुल हामीले लाउने भने मखमली फुल।
मखमली भइहाल्छ। लु तिम्माको हात नलागेपछि अब नानाले लगाइदिनुहुन्छ तिम्माको नामको
ल
है।
माला। लु अब
अब टिका लगाइदिनु न अनि चेली लगाइदिनु हुन्न तपाईँहरू?
ल एकछिन एकछिन।
होइन होइन, हामी लगाइदिँदा हुन्छ।
होइन हुन्छ, तपाईँहरू माइतीले हुन्छ त।
ऊ पनि जनसेकेर आएको छ, भाउजूले भनेको छ।
ए हो,
अँ जनसेकेर आउँदैछ,
अनि तिमीले
नानी है
उसले जनसेकेर आएको खाली हुन्छ, लगाइदिनु तपाईँ पनि लगाइदिनु।
कसरी तिमीमा त अब लगाइदिने भएपछि चोखो रहँदैन नि त, लगाइदिनु न।
अन्त यता ल्याउ न।
अँ यता
अब बल्ल बल्ल आउनु भएको। अब दिदी के हो? लु लु
मेरो हातमा चाहिँ कसले
लु
यता
मेरो हात
बिस्तारै गर्नु नि त दिदी, नआत्ती तपाईँ पनि।
यता भरि बनाइदिन्छु म त, औँलाले बनाइदिन्छु। हो होला नहोला कसले के भन्न सकिन्छ।
बुवाले हँसाउनुहुन्छ
साथी त म
साथीहरू। म चाहिँ यहाँ क्यामेराम्यान पुरा पक्रेको पक्रेको छु है क्यामेरा। ल आनन्द भयो। ल
खै फुल
त्यो ढुङ्गा यहाँ लगाइदिनु न, लगाइदिन्छु त,
बुवाले पनि लगाइदिनु है।
ल झन् बुवाले त यहाँ के अब के के गर्नुहुन्छ भन्दै हुनुहुन्छ यहाँ।
लगाइदिनु पऱ्यो। ल सक्नुभयो, अब त्यता बस्नु।
लु लु है त। लु अब बुवाको पालो।
अब फेरि म त यसरी,
अब साइला भाइले सक्नुभयो साथीहरू। अब कान्छा भाइ माइला भाइ चाहिँ उता पहाडमा हुनुहुन्छ खोटाङमा।
म त यसरी भयो। ल अब
अनि हाम्रो बुवा र तिपाले चाहिँ यहाँ।
ए सिममा तिम्रो नि दादा मलाई भरि पो दिन्छु त। यहाँ यहाँ अँ भाइ
ए भो।
ठिक छ।
पर्ख न, यस्तो बनाइदियो त गोरीसँग यहाँ। लु लु
ल ल ल हुन्छ नि।
लु
लु यता
ल
ए
मेरो
लु लु अब तिपाकोदेखि म फोटो खिचिदिन्छु है साथीहरू।
खै खै यो फुल भयो।
लु सर्ट
लु लु पनि गर्छ नि।
ल ल आहा कति राम्रो देखियो। लु लु है साथीहरू, अब सबै सगुन सगुन आइसक्यो। हाम्रो नानाले यहाँ ल्याइसक्नु भयो। अनि टक्कै अब हाम्रो चाहिँ रमाइलो तरिकाले हुँदैछ बिस्तारै, होइन बुवा?
ल
यसपालि
2082 को हेप्पी दिवाली। आज हामीले दिदीको साथमा 96 वर्ष पुगेको दिदीको हातको टिका लगाएर हामी खुसी साथ मनाउँदैछौँ हर्ष उल्लासको साथमा।
टिप्पा लु ल है, यो आफूले हटाउनुपर्छ।
जाने दिनको कल्पना, आउने दिनको सम्झना गर्दै हामी फेरि 2083 सालमा पनि यसै गरेर हामीले लाउन पाऊँ।
लाउनु पाऊँ।
योभन्दा ठुलो खुसी हामीले अरू बाँकी खोज्ने ठाउँ छैन। ल है हजुर, सबैलाई हेप्पी दिवाली।
माइतीलाई पनि
दसैँमा चाहिँ अलिक धेरै बिरामी हुनुहुन्थ्यो नि बुवा, धेरै बिरामी हुनुहुन्थ्यो
अल अफ you सबैको सपरिवार, दाजुभाइ दिदीबहिनी नाता नाला सबैलाई चाहिँ आज दीपावलीको शुभ उपलक्ष्यमा हजुरहरूलाई पनि हार्दिक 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 शुभकामना। यसै गरेर मनाउनु होला।
व्यक्त गर्दछु भनौँ।
96 वर्ष पुगेको साथमा मनाइदिनु होला।
है त।
अब बाँकी आउने जाने त हुँदै गर्छ। अझै 2 साल अझै मनाउनु पर्यो। 100 भनेको त जिरोमा हामी
म ढोक्छु है।
ल हजुर, ल उठ्नु, उठ्दै गर्नु न, आफ्नो काम गर्दै गरौँ।
जानुपर्ने थियो है। ल
लु लु है लु ढोग्नु हुँदैछ हाम्रो साइला भाइ है, हाम्रो तिम्माको चाहिँ। अब कान्छा भाइको पालो आउँदैछ साथीहरू। अनि यहाँ आफ्नो आफ्नो कामहरू हुँदैछ यहाँनिर होइन, धमाधम। यी बुहारी चाहिँ फेरि ल्याङफ्याङ जिन्दगी छ है बुहारीको चाहिँ साथीहरू।
हाम्रो सीमालाई त
लुगा सुगा पनि लगाइएन अब यसपालि।
नानी पो आऊ यता।
लु ल है त, लु ल ल लु डोगुम।
पहिला छिटो पुगिन्छ नि सीमाले। ल उर्मिला आइज,
ल ल
मलाई किन
तपाईँलाई आइज, यहाँ आइज।
लु आउनु न, सिडल्छ।
सुनाइछ
लु छोरी त हो नि, छोरी त हो।
हामी छोरीचेलीलाई दिने चलन छ होइन।
बाउहरू यो दिदी फेरि,
आउनु हुँदैन के बुझ्नु न तिमीमा।
तिमीलाई केही पनि हुँदैन यहाँ।
ए बाउहरू आउनु न हौ।
फेरि मालालाई चाहिँ फेरि तेरो अर्को गर्नु पऱ्यो नि त।
मालै नलाए पनि पाउँछ छोरीहरूले, केही फरक पर्दैन।
अन्त
लु लु ढोक्नु ढोक्नु ढोक्नु, लु लु है साथीहरू, लु
भन म त
ल
ल तिमीलाई ढोक्दै परेबाट यसो पर्दैन पर्दैन।
लु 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 भयो।
ल
लु हाम्रो चाहिँ यस्तै बित्दैछ है साथीहरू।
तिमीमा पनि बियर खान्छ कि?
लु अब चट्ट है साथीहरू, हामी चाहिँ यहाँनिर अब यहाँ सगुन खानु थाल्यौँ। यी बुवा तिपाहरू चाहिँ बसेर यसरी खाँदै हुनुहुन्छ। अनि अब सबैजना आफ्नो आफ्नो चेली भएकोमा गएको छ, छोराछोरीहरू सबै आफ्नो आफ्नो चेलीहरू कता कता छ त्यतै त्यतै खोज्दै हिँड्दै गरिरहेको राखेको भइन्छ। अब तिहारमा चाहिँ यस्तै छ। यसपालि चाहिँ हामी यति भयौँ घरमा चाहिँ। अहिले फेरि लाखापाखा लाग्नुपर्ने हुन्छ हामी पनि है त साथीहरू। ल
म यहाँ तिमीले म हल्लिनै दिँदैन गाई।
एक अघि हामीलाई जस्तै एउटा ऊ चाहिँ लगाइदियो, अनि त्यसको बादमा तैँले पनि लगाइदियो होइन, तिमीको हातको एउटा चाहिँ लगाइदियो, अनि त्यसको बादमा चाहिँ तैँले पनि लगाइदियो।
परेन।
हात चल्छ होला, यस्तो हाली पठाउ न।
चल्दैन क्या यो।
अर्कोले हान्नु,
अर्को यिनीहरू हाल्दै त गर्दैछु त।
के भएको छ?
यो त यो पस्नु मान्दैन।
ए सिनमा परेर त्यो त्यहाँ यस्तो चोरेर यस्तो लगाइदेऊ न, भइहाल्छ एक टिका।
तिमी अलिक आउनु न है।
अलि ढाड्न।
अर्को वर्ष हुन्छ कि हुँदैन?
अरू बेला पनि कहिले सन्चो त भएको थिएन नि, तर यसपालि त अझै नै हाम्रो दिदीको त के दुख्छ के अब कहाँ के छैन।
सुनिएको त छैन त होइन?
तिमीमा चाहिँ
ऊ त्यहाँ सोफामा बस्दा बस्दा घरि झुन्डाएको झुन्डा
पनि कराइराख्यो भने उनीहरू पनि ठेटर हुन्छ के, आ कराउने नै उसको बानी हो भन्छ क्या दिदी।
ठेटर भइन्छ।
काम त भयो, टिका लगाइदिनु।
अनि चुप लागि बस्नु, अब सकिएर उठेर हिँड्न सक्यो भने उठेर हिँड्नु, उठेर
हाम्रो दिदीको प्राण जानेको त कोही पनि हुँदैन जस्तो लाग्छ थाल्यो म त अब त।
ए
कोसी गल्तीको पर्खेरै बस्नु भन्छु त।
सकिएर हिँड्यो भने हिँड्नु सक्दैन पो भनेर उनीहरूले थाहा पाइहाल्छ।
कसरी मरिन्छ अरे?
अब त्यो बोली पनि आउँदैन, अनि ऊ के पो के पोले छोप्छ, अनि बोली पनि आउँदैन, चेक पनि हुँदैन, अनि त्यसै ललाए जस्तो सिरिरी निराले छोपे जस्तो हुन्छ, सिरिरी हुन्छ, अनि फुस्सै
अब सिममा त यहाँ त्यस्तो हो भने
मर्छ
निदाइन्छ।
त उफ्री पासी
होइन होला हाम्रो तिमीहरूले फेरि।
कहाँ?
र सो गाइज अब म चाहिँ यहाँ घरबाट निस्केँ, बल्ल निस्किने मौका पाएँ। पाहुनाहरू पनि अलिकति हल्का हुनुभयो। अनि साथीहरू यहाँ परतिर चाहिँ नानाहरूको घर छ नि त, नानाहरूकोमा बोलाएर आउनुभएको छ। अनि म चाहिँ अब नलाए पनि, टिकाहरू नलाए पनि अब जाँदैछु। नानीहरू पनि त्यहीँ आइपुगेको छ अरे। अनि म चाहिँ जाँदैछु साथीहरू। बुवाले लानुभयो गाडी पनि, अब यी हिँड्दै हिँड्दै जाने बिस्तारै बिस्तारै साथी, हैरानको छ। अनि साथीहरू अब टिकाहरू नलाए पनि बोलाउनुहुन्छ दिदीबहिनीहरूले सम्झेर होइन। अनि फेरि मेरो बुढा हुनुहुन्न, बाहिर हुँदाखेरि चाहिँ एकदम आफूलाई अब होइन एकदम टाउकोले टेकेर पनि हिँड्नुपर्ने रहेछ क्या। अनि बुढा हुनुहुन्थ्यो भने चाहिँ भाइ दाजुभाइ हुनुहुन्थ्यो भने चाहिँ दाजुभाइ हुनुहुन्थ्यो नै भनेर चाहिँ धर पाइन्छ। त्यही भएर चाहिँ अब दाजुभाइ नभएपछि त अब प्रतिनिधित्व गर्दै हिँड्नु पर्यो नि त होइन। त्यही भएर म चाहिँ जाँदैछु लुरु लुरु एक्लै। अनि त्यहाँबाट चाहिँ हामी सकेर यताउति गरेर बहिनीकोमा जान्छौँ, छिटो छिटो गरेर। बहिनीको नानीले पर्खिरहेको छ उतातिर, हाम्रो श्रीवांशी बेबीले मेरो छोरालाई दादालाई। अनि त्यही भएर उता जान्छौँ है त साथीहरू। बुढाको पनि प्रतिनिधित्व गर्दै हिँड्नु पर्यो नि त साथी, यसरी चिलमा चिलमा त्यसरी एक्लै लुरु लुरु हिँड्ने बानी त थिएन गाई, तर पनि के गर्नु बाध्यता परेपछि यसरी लुरु लुरु आफै पनि हिँड्नु पर्ने भइरहेको छ है। तर एउटा मोबाइल चाहिँ साथमा छ। उही नानीहरू त यहाँ पो रहेछ। ऊ मामु लु आमा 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 लु हिँड्नु लु लु जाउँ। सबैजना यहाँ पो हुनुहुँदो रहेछ। ए कहाँ चाहिँ जानुभयो बुवा पनि भनेको त?
लाग्छ भनेको त अहिले म तल पुऱ्याएर यहाँलाई लिन आएको,
यहाँ तास खेल्दै थियो, तास खेल्दै थियो। हजुर हुन्छ कान्छी। लु कसको हो न मेरो? लु खाम खाइदिउँ गाई चाहिँ। अब म चाहिँ यही खानु आएको गाई चाहिँ। ल बस ल लु त्यहाँ यहाँ लु ए आमामामा नन्दहरूले
तेरा साथीले त भात पनि खाएन,
उता जानु ढिलो भइसक्यो।
जाऊ जाऊ।
हामी चाहिँ ह्याप्पी दीपावली। हामी चाहिँ अब बहिनीको घरतिर लाग्यौँ। हेलो हेलो, ल हामी हिँड्यौँ नि। कहाँ हिँडेको सानो? पुकुले त यता हेर्नु त, यता हेर्नु न, यता हेर्नु त कस्तो राम्रो, यता हेर्नु त, वाउ कस्तो राम्रो। कसले किनिदिनु भएको सानो? हेर न हेर, वरिष्ठ भएर फेरि हल्लार निस्क्यो।
वरिष्ठ हल्ला
हेर्दा पनि पो हेर्दैन त,
भाउ बढेको
बाउ बढेर।
सेवाले कति माया गर्छ होइन?
ल हेलो हेलो, मेरो भ्लगमा हजुरहरूलाई
हाई, स्वागत छ तपाईँलाई हाम्रो घरमा, स्वागत छ।
स्वागत छ।
आउनु होला,
आमामा कति राम्री भएको नि पुक्को, हाम्रो
के गर्नु तपाईँले? तपाईँको छोरा भएपछि बाध्य हुनुभयो तपाईँ यहाँनिर।
आउनुलाई
पुक्को कति नानी हाँच्देऊ दे मलाई। आमा ल साथीहरू,
पोहोर साल लक्ष्मी मागेको छु होइन,
तपाईँहरूले तपाईँहरूको छोरी जन्मेर मेरो छोरीलाई हेला गर्नु भएकोमा धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
हेला गरेको छौँ हामीले भन्दा। लो हेला गरेको छ। यो लुगा कसले किनिदिएको?
त्यो लक्ष्मी पूजाको हो भाग।
अनि लक्ष्मी पूजाको भाग यो सबै अचम्म हेला
ए
लक्ष्मी भाइ
गरेको रे।
ए हेल्लै हो, मलाई त चित्त दुखेर पित्त फुटिसकेको थियो। ल ल गाइस, लक्ष्मी पूजाको भाग अरे छोरीको चाहिँ।
कसले दिएको?
साथीहरू हामी चाहिँ यतातिर आइसक्यौँ बहिनीको घर। अब नानीले लगाइदिन्छ उसको दादालाई, सानी छोरीले, हाम्रो छोरी ए अब पहिलो तिहार, हाम्रो सानी छोरीको चाहिँ पहिलो तिहार, अनि दादासँग पहिलोचोटि लाउँदैछिन् आज।
पहिलो तिहार हो।
के किनिदिनु भयो सानो? खोइ हेरौँ त, तल्लोदेखि माथिसम्म देखाउनु त। नयाँ लुगा लगाएपछि हेर्दा पनि हेर्दैन, हेर्दा कान्छी
हेर्नु, मामुले राम्रै किनिदिँदैन लुगा, छेमाले मात्रै राम्रो किनिदिन्छ जहिले, हो कि नै भन त छोरी?
हो भन्छस्, घरमा जानु पनि दिँदिनँ।
हो कि किन भन? छेमाले राम्रो किनिदिन्छ कि मामुले भन त? छेमाले कि मामुले?
छेमाले कि मामुले?
ए माया गरे लु।
लौ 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 लौ, कसले माया गर्छ अरे इवाना?
लो
बाबाले गर्छ कि मैले गर्नुहुन्छ भन त?
यहाँ र ती
मैले गर्नुहुन्छ कि बाबाले?
सानो बाबाको छोरी नि तिमी,
यहाँ र कसको छोरी हो? यहाँ र यहाँ र इवाना,
बाबाको छोरी, बाबाको छोरी नि सानो।
इवाना यहाँ र कसको छोरी हो?
यो लाउनुपर्छ छोरी यहाँ।
बाबाले के के किनिदिनुहुन्छ? अनि मैले आज के किनिदिनु भएछ? कुर्ता किनिदिनु भएछ नि। नि अम्मो नि त।
हेमा।
लु तयार हुँदैछ है साथीहरू, हाम्रो छोराछोरीको निमित्त चाहिँ गाइजहरू हो कि हामी चाहिँ यहाँ छौँ साथीहरू।
त्यस्तो भन्नु हुँदैन नि।
हेलो ज्वाइँ, मेरो भ्लगमा हजुरलाई स्वागत छ। दो
स्वागत छ मलाई पनि, धन्यवाद।
ल आमामामामा, छोरीको चकचक फेरि हो सानो।
सानो
मिलाएर हो। आहा कस्तो राम्रो लागेको
अब धमाधम हुँदैछ है हाम्रो चाहिँ, अब सकिनु आँटो है गाइजहरू। ल यतातिर क्यामेराम्यान, यता हेर न है, हत्तेरिका हो
लौ। आमा दादाले हेर्दैछ, सुदन हेर न कति मजाले हेरेको, कोर्दैछ मेरै दादा हो भनेर।
सुन्न यहाँ
एकछिन गयो अब उयो ल्याउ त, टाँगेर उयो नानीको चिम्टी कहाँ छ?
सानो। सानो हेर्नु पनि हुन्छ र मेरो भ्लग। दादा बहिनी त कति मिलेको नि, मिली मिली पो गर्दै रहेछ त। अर्को बहिनी पनि छ यहाँ। पसिना आयो छेमाको घरमा, कस्तो पसिना आएको। अब यसी राखेँ कान्छी यहाँ, लु यसी राख्नु पर्यो यहाँ।
ल ल ल
पसिना आइसक्यो छोराछोरी,
पसिना आयो पखाला बहिनी।
पसिना आयो। ल अब चाहिँ लगभग सिद्धियो। छोराछोरीहरूले यस्तो यस्तो गर्दैछ। आमामा बहिनीलाई पक्रिनु है नानी, लड्छ है, पक्रिनु हो यसरी। त्यहाँमा के के दिनुभएछ? आफै खाने हो। म
इवाना
औ आफै खाँदैछ। लो
एकछिन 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 अब लु लु तिम्रो रोटी लु।
ल गाइस, आज चाहिँ यसरी नै बित्यो। अब हामी चाहिँ बहिनीकोबाट टिका लाएर नानीलाई टिका लाएर आइसकेको छ। हो नानी, टिका लायो? के भएछ छोरा?
अल्झ्यो।
अल्झेछ? के भएछ नि? अनि छोरालाई चाहिँ श्रीवंशी बेबीले टिका लगाइदिएर हामी घरतिर फर्किसक्यौँ अब चाहिँ। अनि साथीहरू अब माइततिर जान्छौँ। आजको भ्लगहरू यस्तै यस्तै भयो। हामीले चाहिँ अब त्यही अघि भनिहालेँ, लाउनु भएन, त्यही भएर लाइनौँ। छोराछोरीलाई चाहिँ अब लाउनुहुन्छ नि त। अनि छोराछोरीहरू हामी त अब अनि अब हामी चाहिँ मामालाई जान्छौँ हो, लुगा फेरेर जाने हो। तिमी चिलायो अरे हो। अनि साथीहरू अब हाम्रो आजको दिन चाहिँ यसरी नै बित्यो होइन, टिका लाएर बित्यो होइन तिम्रो। अनि साथी अनि अब अलिअलि अब भ्लगहरू लाउने छु, यता ध्यान हेर न एउटा टेन्सन। अनि लाउने छौँ भन्दै आजको लागि चाहिँ हामी चाहिँ उता माइततिर जान्छौँ क्या साथी। अनि यो भ्लग चाहिँ यहीँ बिट मार्दै यतिसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do not forget share and subscribe भन्दै आजको लागि बिदा चाहन्छौँ।
Like, comment, share and subscribe. Bye bye guys.
Bye bye.
Bye bye.